नमस्कार, म माधव आचार्य आज एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। सम्पूर्णले पुरा हेरिदिनु होला र यो मान्छे सामाजिक सञ्जालमा कति बोलिरहेको छ भन्नु होला, भन्न पाउनु भयो, तर बेअर्थले बोल्दिनँ, अर्थले बोल्छु, सत्य बोल्छु। यो सबभन्दा पहिला सामाजिक सञ्जालबाट प्राप्त भएको यो फुटेज हेर्नुहोस् र यो हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भित्रको। यहाँ एकजना व्यक्ति यसरी ढल्नु भएको छ। यो व्यक्ति उहाँ आफू जानलाई हो या आफ्ना मान्छेलाई बिदा गर्न जानुभएको एयरपोर्टमा। यो अब यसको तथ्य आउला पछि। र यसरी हामीले यो पीडा कहिलेसम्म यसरी सहिरहन पर्ने, यो किनकि यो पीडा मैले पनि सहेको, अस्ति भर्खर म पनि यस्तै ताती लाएर मैले छोरालाई बाहिर पठाएँ। यहाँ उसले भन्यो केही पनि छैन बाबा, यहाँ के गर्ने र यहाँ बस्ने भनेर, हुन पनि छैन शिक्षा गरेर त्यति हामीले पुँजीले भेट्दिन, पार्ट टाइम जब केही पाइन्न, बाहिर गएर पार्ट टाइम गरे नि पढ्छन्, हामी पेट पाल्नेलाई पनि उहाँ काम पाइन्छ, सिप सिक्नलाई सिप सिकेर पनि बाहिरै जानुपर्छ, यहाँ के पो सिप सिक्ने कामै छैन। र कुनै सानो लगानीले व्यवसाय गरौँ भने पनि बर्डर खुल्ला छ, मान्छे सियो किन्न पनि पारी जान्छ, किन हामी नेपाली सबै त्यस्तै त हौँ, किनकि सबै चिज किन्नलाई हुँ गएपछि यहाँ व्यापार यहाँ किन्छ कसले, चरा चरिङ्गले आएर यहाँ केही किन्दिन्न भनेपछि यहाँ केही पनि रहेन, किनकि बर्डर खुला हुँदा सायद सरकारलाई फाइदा हुन्छ होला, त्यो भएर नि बर्डरतिर ध्यान जान्न। र भन्छन् 200 वर्ष पहिला राजाले के गरे त्यो भन्छन्, तर म राजावादी होइन है। 200 वर्ष पहिला अमेरिकामा पनि बेलगाडा चल्थे, त्यो पनि गरिब थियो त्यो त्यतिखेर देश। उथेरको कुरामा नजाउँ, अहिलेको हेरौँ। र उथेरको पालामा नि जनताले केही आफूले पाउने, हामीले पाउने सुविधा नि त्यो पाइन्थ्यो, सहजै पाइन्थ्यो। किनकि एउटा घर बनाउँदाखेरि पनि काठ पाइन्थ्यो प्रशस्त गएर फ्रीमा, नभए नि एउटा पर्ची 50 रुपियाँको 20 रुपियाँको पर्ची काटेपछि एउटा घर बनाउनलाई काठ प्रशस्त पाइन्थ्यो। एल्युमिनियमका झ्याल किन्न जान पर्दैन त, फलामका ग्रिल किन्न जान पर्दैन त। यो कमिसन सरकारलाई अहिले मजाले भएको छैन। अब यो गर्दाखेरि काठ त जङ्गलमा कटेको छ, तर कसले पाएको छ त्यो थाहा छैन, जनताले पाउँदैन। र अब यो यसरी कहिलेसम्म चलिरहन्छ भनेपछि मान्छे ताँती त बाहिर लाग्ने भयो भनेपछि अब यो के गर्ने भन्दाखेरि अब यहाँहरूका नेताहरूलाई के लाग्छ अहिले भन्दाखेरि अब यसरी सकिन्न जस्तो छ, त फेल भइसकेको सहानुभूति भएर अब यिनीहरूलाई पनि बाँचुन्जेल बसेर खानलाई ऊ चाहियो अरे, आजीवनभर सेवा सुविधा चाहियो भनेर बैठक सुरु हुन थालेछ त। अब त यो पारित तपाईँहरूले पारित गरेर हुने हो के? तपाईँहरू हामीसँग भोट लिन आउने हो होइन? तपाईँहरूलाई भोट लिन आउँदा कुन मुखले आउनुहुन्छ? तपाईँहरूले चारजनाले पारित गरेर हुँदैन, यो जनतासित सबै पारित हुनपर्छ। जनताले पारित गरेको मात्रै पारित हुन्छ, तपाईँले गरेको हुन्न हजुर, यस्तरी हुँदै हुन्न।